दुर्गा प्रसाईलाई पक्रिसकेको अवस्था छ, थुनिसकेको अवस्था छ। अब दुर्गा प्रसाईं निक्लिने ननिक्लिने अथवा राज्यले अझै पनि
निस्किन्छ, निस्किन्छ। कुनै 6 महिना, वर्ष दिन, 10 वर्ष, 15 वर्ष होइन। ऊ बलात्कारी होइन, ऊ बेच बेच्नेवाला होइन, ऊ धर्म बेच्नेवाला होइन, $80 घुस खाएको छैन। सबैलाई हस्पिटलदेखि लिएर सारा अलपत्र परेका चेलीबेटीहरूलाई ल्याएर खुसी दिलाएर सारा चेलीबेटीहरू सारा रोइरहेका छन्। बाली नारी हुँदैन।
दुर्गा प्रसाईबाट यो परिवर्तन सम्भव छ कि छैन?
के रे,
दुर्गा प्रसाईबाट परिवर्तन छ कि छैन त?
किन छैन? जति छ सबै युवा उर्लेका छन्। उसले काम दिन सक्छ, दाम दिन सक्छ, आर्थिक नभएकोलाई उसले उद्धार गर्छ, हस्पिटल गएर उपचार गर्न नसक्नेलाई उपचार गरिदिएको छ। हामी भगवान्लाई कसैले छुपाउन सक्दैन। छ छैन त तिमीहरूको यो मयुर पहे आँखाले देखा होला नि, छ कि छैन?
छ, छ देवी, छ, छ।
हो, यो मयुर पहे आँखाले देख्दैनन्। अनि
अहिले देखिरहेछन् देवी, अहिले दुर्गा प्रसाईको रिहाई गर भनेर अहिले देशैभरि आन्दोलन चर्किरहेको छ।
अब सातो सामानको तयारी गर भनेको थियौँ हामी देवीहरूले अस्ति नै।
हजुर,
अब चाहिँ गर। कालो अरिङ्गालको गोलो हो, कालो अरिङ्गालको गोलोमा ढुङ्गा हान्न हुने थिएन। अब सुरुवात भयो, अब सुरुवात भयो। किन त भन्दा आज ऊ माथिका ठुला ठुला ज्यान मार्ने, बेच बेच्ने, हाम्रा शिला पत्थर मूर्ति बेच्ने चाहिँ छुटकारा, यही हो, यही हो त न्याय हो।
होइन
यस्ता कानुन हामी देवी देवतालाई चाहिँदै चाहिँदैन। यो सबै कानुनहरू स्वाहा गरेर अग्निमा डढाएर हामी महाकालीले दिएको वैखरी बाणी अनुसार कानुन बन्नु पर्यो। भूमिपतिले पहिलो कलम घुमाइसकेपछि अनि बल्ल लेखन दासहरूको भिडाभिड चलाउँछु म महाकाली।
देवी, अहिले दुर्गा प्रसाईलाई पक्रिसकेको अवस्था छ, थुनिसकेको अवस्था छ। अब दुर्गा प्रसाईं निक्लिने ननिक्लिने अथवा राज्यले अझै पनि
निस्किन्छ, निस्किन्छ। कुनै 6 महिना, वर्ष दिन, 10 वर्ष, 15 वर्ष होइन। ऊ बलात्कारी होइन, ऊ बेच बेच्नेवाला होइन, ऊ धर्म बेच्नेवाला होइन, $80 घुस खाएको छैन। सबैलाई हस्पिटलदेखि लिएर सारा अलपत्र परेका चेलीबेटीहरूलाई ल्याएर खुसी दिलाएर सारा चेलीबेटीहरू सारा रोइरहेका छन्। बालरोदन छुटिरहेको छ, नारी रोदन छुटिरहेको छ। युवाहरूको कसै टुटिला उठिसके, कतिका घुँडा ठोकिसके। हेर युवाहरू उर्लिसके, उर्लिसके।
उर्लिसक्यो देवी,
युवाहरूले अब बाँकी छोड्दैनन्।
उर्लिसक्यो देवी।
अब
अब के अरे देशमा विभिन्न ठाउँमा अहिले नेपाल बन्द नै गरेको अवस्था छ कुनै ठाउँमा।
घर फुलाउन सक्छ, लेखेर राख। हे मनुष्य हो, तिमीहरूलाई अस्ति नै भनेको होइन, हे लेख न, हे लेख न भन्दाखेरि लेखेन।
हजुर, लेखेरै राखेका छौँ प्रभु, हामीले जसरी तपाईँ बोलेको यो कैद नै गरेर राखेका छौँ, त्यो लेखे सो सर नै हुनेछ। त्यो चाहिँ जुन माताले बाणी गर्दै आउनु भएको छ देवीले चाहिँ त्यो आज सत्य पुग्दै गएको छ।
आज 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 जो त धर्मावलम्बी छ, हेर गौतम ऋषि हो, ऊ नाम पनि हामी भगवतीकै छ। गौतम ऋषिले तर गाई काटेको थिएन, गाई काटेको आरोप लाग्यो गौतम ऋषिलाई, लाग्यो थिएन।
हजुर, थियो देवी।
त्यस्तै उसलाई आरोप हो यो। किनकि म महाकालीले के भन्छु भने अब उसलाई चलाउनु र जिस्काउनु हुँदैन। प्यास धेरैको मेटायो, उठ्न नसकेको घाइते उठायो र अझ पनि उठाउँछ, ऊ डर्दैन।
हजुर,
उसलाई त एउटा कपालको रौँ हले जति नै भएको छैन अहिले पनि।
हो देवी,
हामी देवीहरूको शक्ति र साथ छ उसलाई, र हामी देवी र भगवतीको स्तुति र वन्दना यो हुनुहुन्थ्यो, लेखेकै थियो।
छ देवी, छ,
किन थियो त भन्दा आज तिमीहरूले वीरको यहाँ लागेको थियो नि त, आइसी र डलरको हो कि होइन?
थियो देवी, थियो देवी, हो, हो।
आइसी र डलर रातारात गरेर ग्याम्पो पनि पास गरेर दिएछ, एमसिसी बोतल, आज थैली थैलो।
देवीले भन्दै हुनुहुन्थ्यो अब चाहिँ उथलपुथल हुँदैछ है राजनीतिको, अहिले त प्रधानमन्त्रीलाई नै कुनै कार्यक्रमबाट युवाले लखेट्ने
उसलाई त युवाहरूले पहिला पहिला उसले त छाती फुकाएर हिँड्न अब गाह्रो छ। किन गाह्रो छ त भन्दा आज नेपाल आमाको अस्तित्व मेटाउने एउटा काइनबको एउटा सुँगुर थियो, उसको मृत्यु भइसक्यो। पहिला त उसैले हो, उसले सबैलाई अरायो सिकायो, उसको शीर्ष हो यी अहिलेका सबै।
हो। हजुर,
को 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 मर्यो?
अब राम्रो गर्छु भन्नेलाई पक्राउ गर्न थाले देवी, अब दुर्गा प्रसाईलाई पनि पक्रिँदैछन् भन्ने कुरा सुनिरहेको छौँ।
उग्रसेन पनि हेर त जेलभित्रै थिए। बक्सीधारी लीलाधारी श्रीकृष्णले पनि भोगे। जो सत्यवादी छ कलीमा अलिकति छुस्छ त छोइ नै हाल्छ। चिन्ता नगर, विजय प्राप्ति केही राम्रो हुनलाई केही नराम्रो हुन्छ। अब जिस्काउन चलाउन हुने थिएन, अब तिमीहरू चुप लागेर नबस।
हजुर हजुर
अब एक एक गरेर 58 साल जेठ 20 गते भित्र भनेका थियौँ हामी देवीहरूले 54 सालमा।
हजुर,
58 साल जेठ 19 गते शुक्रबार के भयो
दरबार हत्याकाण्ड हो।
हो? यसको पनि सबै हुनु पर्यो। अब त्यसपछि एउटा छोरी नातिनी भन्न सुहाउने, लाउ लाउ खाउ खाउ भन्ने, कति कष्ट दुःखले भएले हुर्काएकी एउटा इन्द्र कमल पानी कमलको फुल जस्तो बच्चालाई इज्जत त लुट्यो लुट्यो, जीवन जिन्दगी नै लुट्यो।
हजुर
त्यस्ताहरूलाई कारबाही खोइ। अब त तिमीहरूलाई बोल्न सजिलो छ, भातको श्राप लाग्ला, भातको श्राप लाग्ला।
छ देवी, छ हो देवी,
आज शालिग्राम फर्किने ठाउँ हो यो, यो कुरुक्षेत्र हो यो।
होइन।
यो कुरुक्षेत्र बनाइसक्यो त, अब बनिसक्यो। ल हेर त, अब धेरै दिन पर जाँदैन, ऊ तुरुन्तै छिट्टै निस्किन्छ। त्यो भक्त निस्किसकेपछि अनि बल्ल कहाँ कहाँ गएको छ त्यो बन्सो झारको जरा, माटो खोतलेर भए पनि उधिनेर भए नि एउटा एउटा हेरेर त्यो जरा उखालेर फाल्नै पर्छ। बन्सो झारले बाली नाली हुँदैन।
अब देवी दुर्गा प्रसाईबाट यो परिवर्तन सम्भव छ कि छैन?
के रे,
दुर्गा प्रसाईबाट परिवर्तन छ कि छैन त?
किन छैन? जति छ सबै युवा उर्लेका छन्। उसले काम दिन सक्छ, दाम दिन सक्छ, आर्थिक नभएकोलाई उसले उद्धार गर्छ, हस्पिटल गएर उपचार गर्न नसक्नेलाई उपचार गरिदिएको छ। हामी भगवान्लाई कसैले छुपाउन सक्दैन। छ छैन त तिमीहरूको यो मयुर पहे आँखाले देखा होला नि, छ कि छैन?
छ, छ देवी, छ छ।
हो, यो मयुर पहे आँखाले देख्दैनन्। अनि
अहिले देखिरहेछन् देवी, अहिले दुर्गा प्रसाईको रिहाई गर भनेर अहिले देशैभरि आन्दोलन चर्किरहेको छ।
अब सातो सामानको तयारी गर भनेका थियौँ हामी देवीहरूले अस्ति नै।
हजुर
अब चाहिँ गर, तिमीहरूलाई ग्यास बन्द हुन सक्छ र भोलि गएर यो कर्फ्यू लाग्न सक्छ, भोलि ढुङ्गा मुढा हुन सक्छ, भोलि आन्दोलन हुन सक्छ।
हजुर
किन त भन्दा चलाउनै नहुने अमृतको घैला, अमृतको एउटा कुण्ड, अमृतको कुण्डमा गएर पिसाब फेर्छन् भन्ने ट्याक्टलाई बाँकी राख्न हुँदैन भन्ने एउटा धारणा हो अमृत।
हो देवी, हजुर
हेर त आज जसले कुवा बनाइदिन्छ ठाउँ ठाउँमा प्यास मेटाउने, घाइते उठाइदिन्छ, सुत्केरी हुन नसक्नेलाई सुत्केरी गराइदिएको छ, खर्च बेहोरिदिएको छ, सातो सामान ठेलिदिएको छ, देश विदेशमा अलपत्र परेका
हो देवी,
काम गर्दै जाँदा गल्ती जसको पनि हुन्छ, केही अलिअलि गल्ती जसमा पनि हुन्छ, तर उसको एउटा बैगुन छ भने 100वटा त गुण छ नि त।
छ देवी, छ
100वटा बैगुन होला रे, तर 900वटा त उसको गुण छ नि त, त्यसलाई लिन पर्दैन।
छ देवी, छ देवी, पर्छ देवी।
आज घोर कलियुगमा आएर हेर त, र अर्को अरू अरू युवाहरूलाई पनि पक्री पक्राउ मा छ, ऊ मात्रै होइन,
हजुर, अब रवि लामिछानेलाई पनि पक्रिने जस्तो कुराहरू आइरहेछ। रवि लामिछानेको यो कस्तो छ त देवी?
तर उसले जानेर भित्रैबाट कत्रु गरेर चाहिँ उसले खाएको छैन। जुन औँलामा विष लाग्छ नि त्यही औँला मात्रै झर्छ, तर एउटा औँलामा घाउ भयो भनेर त्यो हातै काटेर फाल्ने मूर्खहरूसँग कति गाह्रो छ। के भन्नु हामी देवीहरूले तिमीहरूलाई के भन्नु?
हो
जङ्गलमा एउटा रुख काट्यो भने 10वटा रुख रोप्नुपर्छ भने होइन?
हो देवी,
प्रश्नको उत्तरै त्यहाँ कहीँबाट पाउँदैन। हामी देवीहरूले के आउनु यो शरीरमा, के आउनु यो अङ्गमा? मेरो बच्चालाई दुःख मात्रै, मेरो बच्चालाई दुःख कष्ट मात्रै दिएर मान्छेले दुःख दिएको छ। बिना बाबुको छोरी जस्तो बस्नु परेको छ मेरो बच्चालाई आजसम्म।
हो देवी, हो
हो कि होइन? ओहो, कति पीडा खप्यो मेरो बच्चाले।
हजुर,
त्यो त जोगाउनु पर्यो नि, त्यो नै छैन भने तेल केमा हालेर बत्ती बाल्ने?
हो देवी,
यो शरीर त त्यो हो, ज्ञानको दियो, शान्तिको दियो, खुसीको दियो, सत्यरूपी दियो जोगाउनु पर्यो। अरू कुरो थाहा छैन।
हो
र अर्को कुरा हेर बालक,
हो देवी,
अब भूमिपतिले अब मसक्क निदाउने समय छैन। अब जस्याङ उनी दिन आइसक्यो।
हो।
अब
होइन, देवीले बारम्बार भन्दै हुनुहुन्थ्यो 81मा पनि गोप्य एउटा साइट छ भनेर, अब सायद अब आउन लाग्यो कि?
आउनु पर्यो नि कलम लिएर, कलम लिएर आउनु पर्यो नि। खोइ कलम लिएर आएको? त्यसै यासम्यास झ्यासम्यास हुन्छ। अनि दिन्छु, दिउँला, अवश्य दिउँला, नदिसुकै छैन। अब तैपनि म उग्रमा पनि महाउग्र महाकाली हुँ। म दैत्यहरूसँग लड्न मलाई केही उ छैन। म रहरवादी हुँ, म होरवादी हुँ, म जितवादी हुँ, म विजयकारी हुँ, म सफलकारी हुँ। केही पनि उ नगर, सफलता अवश्य हुनेछ, सत्यको विजय भएर छोड्नेछ। ए एमसिसी यो घ्याम्पो के के पनि फिर्ता अवश्य गराउनुपर्छ। भूमिपतिको हातमा हामीले ताल्चा साँचो सुम्पेपछि भूमिपतिले सल्टाउँदै ल्याउनुपर्छ, नसल्टाए काम छैन।
हो
अब सुन खानीदेखि लिएर सबै अब हामी दिन तयारी नै छौँ।
हजुर
दूरबिन लाएर हेरे हुन्छ, जाँचे हुन्छ, मर्तेल खानी पनि दिउँला। म महाकालीले यो 54 साल पुस 13 गते मध्यरात्रिको निशालाई चिर्दै भनेको छु, मर्तेल खानी, सुन खानी, पित्तल खानी, तामा खानी जति पनि छ, तर क्षमा पूजा चाहिँ गर्नु पर्यो।
हजुर
हामी भगवान्लाई, हामी देवीहरूलाई भन्दा पनि नाग नागिनीलाई क्षमा पूजा गर्नु पर्यो।
हो
सबपति कुरेर बस्ने नाग नागिनी, जनका देवता, धनका देवता, बुझ्या छ त त्यो?
हजुर, छैन।
यस्ता हुस्त्रेहरू
देवीले बारम्बार बाणी देवीको मुखबाट यही नै हुन्छ, देशमा अब राज्यमा अब राजनीतिक उथल पुथल भयो भनेर भन्नुहुन्छ।
उथल पुथल, यो त सुरुवात
अब यो साँच्चीकै उथल पुथल नै हुने हो कि या साँच्चीकै यो सम्हाल्ने मान्छे कोही आउला कि नआउला?
उथल पुथलै हुन्छ। कसैको ह्याउ छैन, कसैको पनि ह्याउ छैन।
बङ्गलादेश जस्तो सुरुवात भयो त?
तेरो हजुरबाउको नाम केशव हो त, अनि तेरो हजुरबाउको सबै पुर्खौली पूर्जा बुझ्न हकदारी बनेर अरू आउन मिल्छ?
मिल्दैन, मिल्दैन।
मिल्छ? हो, तेरै हकदारी तिमीहरूकै शाखा सन्तान आउनु पर्यो नि त।
हो
लौ त, यहाँ पृथ्वीनारायण शाहलाई जस्तै मेरो हजुरबाउलाई यहाँ गोरखनाथले, गोरखकालीले दिएको वरदान यस्तो थियो, यो सबै यो सबै भूमि जिम्मा लगाएको थियो भनेर आउनु त हामी देवीहरूको अगाडि लौ त।
हजुर।
अनि बल्ल ल तिलक अभिषेक श्रीरामले
देवीले चाहिँ बारम्बार यस्तै यस्तै कुराहरू बाणी भइरहन्छ। अब देशमा अनिष्ट हुन थाल्यो, चाँडै 2121 ब्राह्मणबाट यो
2121जना ब्राह्मणबाट यति यज्ञ नगरेमा एउटा माखो भनेको झिँगा, एउटा कमिलो, एउटा धमिरो रहेछ अरे भने म महाकालीको नामै नलिनु, लेखेर राख। 54 साल पुस 13 गतेको बाढी जस्तै आज मैले यो सन्ध्याकालमा दिएँ, आजसम्म रोकेर राखेको थिएँ, तर सबै नासा विज्ञान थररररर भइसके डरले अब नभएर, अब नभनेर भयो त भन्नै पर्यो, भन्न बाध्यतै पर्यो।
कहिलेसम्म गरिसक्नु पर्ने देवी? कहिलेसम्म गरिसक्नु पर्ने? कहिलेसम्म गर्ने प्रभु?
छोटो छ समय छैन अब। अब तिम्रो नासाले त अझ 90 सेकेन्ड भन्छ नि।
हो
अब
अनि देवीसँग म एउटा अर्को कुरा सोध्न चाहेँ, हजुरको बच्चीले चाहिँ यही मङ्सिर 21 गते एउटा नागको मूर्ति ल्याउँछु भन्ने उहाँको पहिला नैदेखि एउटा वचन दिनुभएको रहेछ, बनाइ पनि सकेको छ, त्यो ल्याउन पाउनु भएको छैन, त्यो ल्याउन सक्नुहुन्छ होला कि सक्नुहुन्न?
श्रद्धा र भाव र प्रेमले भक्तहरूले दान गरिरहेका छन् पुत्र, तर धेरै दिएर दान दान होइन, अहङ्कारले दिएको दान दान होइन, अभिमान र घमण्डले दिएको दान दान होइन, मान्छे मारेर कमाएको धन दान दान होइन, अर्काको चोरी गरेर चोरी गरेका धन दान दान होइन। मेरा भक्तहरूले एकदम साग बेचेर, एउटा बालुवा चालेर, यसरी गिटी ढुङ्गा कुटेर कमाएका धन जम्मा गर्न गाह्रो हुन्छ बालक, त्यही भएर ढिलो भएको हो। चिन्ता नगर, म जुटाउँछु, म जुटाउँछु, अवश्य अवश्य अवश्य, कुनै पनि हालतमा मङ्सिर 21 गते अवश्य आउँछ सात टाउके शेषनागको मूर्ति।
मङ्सिर 21 गते जसरी भए पनि आइपुग्छ।
म महाकालीले यति वचन दिएँ। ल।